मैले तपाईहरूलाई विश्वको सबैभन्दा ठूलो डिजर्ट वा मरुभूमिको नाम सोध्दा धेरैजनाले सहारा मरुभूमिको नाम लिनुहुन्छ, तर यो एन्सर गलत हो। मरुभूमि भनेको धेरै गर्मी हुने, टाटो हावा चल्ने र बालुवा मात्रै होइन। मरुभूमि भनेको धेरै गर्मी हुने वा धेरै चिसो हुने, एकदम टाटो हावा चल्ने वा एकदम चिसो हावा चल्ने, बालुवा भएको वा आइस भएको, रुख नभएको लगायत जीवित प्राणी नभएको स्थानलाई मरुभूमि भनिन्छ। नमस्कार साथीहरू, तपाई हेर्दै हुनुहुन्छ शिव पीएससी। आज हामी पहिला 10 वटा सबैभन्दा ठूलो मरुभूमि, मरुभूमिको क्षेत्रफल र कुन स्थान वा कहाँ पर्छ भन्ने सम्पूर्ण जानकारी थाहा पाउनेछौँ। नम्बर 1 मा अन्टार्क्टिक मरुभूमि। यसको क्षेत्रफल 1,42,00,000 वर्ग किलोमिटर रहेको छ र यो अन्टार्क्टिका महादेशमा पर्छ। नम्बर 2 मा आर्कटिक मरुभूमि। यसको क्षेत्रफल 1,39,00,000 वर्ग किलोमिटर रहेको छ। यो पूर्वी युरोपदेखि उत्तरी अमेरिका र उत्तरी एसियादेखि उत्तरी युरोपसम्म फैलिएको छ। नम्बर 3 मा सहारा मरुभूमि। यसको क्षेत्रफल 92 लाख वर्ग किलोमिटर रहेको छ। यो पूर्वी अफ्रिकादेखि मध्य अफ्रिका र उत्तरी अफ्रिकादेखि पश्चिमी अफ्रिकासम्म फैलिएको छ। नम्बर 4 मा ग्रेट अस्ट्रेलियन मरुभूमि। यसको क्षेत्रफल 27 लाख वर्ग किलोमिटर रहेको छ। यो अस्ट्रेलिया महादेशमा पर्छ। नम्बर 5 मा एरेबियन मरुभूमि। यसको क्षेत्रफल 23,30,000 वर्ग किलोमिटर रहेको छ र यो पश्चिमी एसियामा पर्छ। नम्बर 6 मा गोबी मरुभूमि। यसको क्षेत्रफल 12,95,000 वर्ग किलोमिटर रहेको छ। यो पूर्वी एसियामा पर्छ। नम्बर 7 मा कालाहारी मरुभूमि। यसको क्षेत्रफल 9 लाख वर्ग किलोमिटर रहेको छ। यो दक्षिणी अफ्रिकामा पर्छ वा दक्षिण अफ्रिकामा पर्छ। नम्बर 8 मा पाटागोनियन मरुभूमि। यसको क्षेत्रफल 6,73,000 वर्ग किलोमिटर रहेको छ र यो दक्षिण अमेरिकामा पर्छ। नम्बर 9 मा सिरियन मरुभूमि। यसको क्षेत्रफल 5 लाख वर्ग किलोमिटर रहेको छ र यो पश्चिमी एसियामा पर्छ। नम्बर 10 मा ग्रेट बासिन मरुभूमि। यसको क्षेत्रफल 4,92,098 वर्ग किलोमिटर रहेको छ र यो उत्तरी अमेरिकामा पर्छ। भिडियो मन परेमा लाइक, सेयर र सब्स्क्राइब गरिदिनुहोला।